गुहेश्वरीदेखि तल तिलगङ्गासम्ममा जम्मा 11वटा घाट छन्। अब हामीले घाटको कुरा गर्दा अलिकति के कुरा गर्नुहुन्छ, घाट भनेको के हो? घाट भनेको त्यस्तो ठाउँ हो जो तरिन्छ र तारिन्छ। भौतिक शरीर तार्ने र आध्यात्मिक शरीर तार्ने दुईटै ठाउँ घाट हो। घाटलाई हामी दुई भागमा वर्गीकरण गर्नुपर्छ जहिले पनि घाटलाई। एउटा भनेको के हो भन्दाखेरि श्मशान घाट भयो, जो हामी दाह संस्कार गर्छौँ। अर्को भनेको तपाईँको देवकार्य गर्ने घाट, तर्ने त छँदैछ, भौतिक शरीर तरेर अर्कातिर जाने बाटामा अनि मरिसकेपछि आध्यात्मिक तार्ने त छँदैछ। त्योदेखि बाहेक पनि घाटलाई हामी एउटा श्मशान घाट, हाम्रो अब जुन के अरे अग्निदाह गर्ने पद्धति छ श्मशान घाट, र अर्को के हो भन्दा तपाईँको देवकार्य गर्ने घाट। देवकार्यमा के के गरिन्छ भन्दा घाटमा स्नान गरेर व्रत सुरु गर्ने, त्यहाँबाट व्रत समापन गर्ने, स्नान गर्ने, स्नान गरेर त्यहाँको पानी उठाएर लगेर देवतालाई चढाउने, अनि त्यहाँबाट तपाईँको के अरे हामीले कुनै यज्ञ गरेपछि यज्ञका सामग्रीहरू जो छन् त्यो विसर्जन गर्ने। त्यो मध्ये आर्यघाट, आर्यघाट भनेको के हो? मान्छेले पछिल्लो कालमा अर्थ त लगाइदिए, जे पनि गरिदिन्छन् बिगार्नलाई जसरी नै गर्छन्। आर्यघाट भनेको आर्यहरूको घाट भनेको होइन, यो अति पवित्र, आर्य भनेको के परिष्कृत पवित्र भने हो नि, यो अति पवित्र घाट हो भनेको। किन पवित्र घाट हो? त्यो त्रिवेणी हो, हामीलाई थाहा छ। किन त्रिवेणी भन्दा पशुपति आफै माथि मृगस्थलीको गल्छीबाट, बागमती आफै आएर बगेकी छन्। त्यहाँ पशुपतिलाई चढाएको सबै निर्माल्य होइन, ब्रह्मनाल त्यहीँ आएर मिसिएको छ, र गुहेश्वरीको जुन ब्रह्मनाल छ, नाल छ, सन्नवती, त्यो पनि मिसिएको छ।
मिसिएको छ।
तिनवटा मिसिएको हुनाले त्रिवेणी आफै पवित्र हुन्छन् भने अझ त्यहाँ त गुहेश्वरीको निर्माल्य जो पार्वतीको प्रतीक हुन्, अनि पशुपतिको निर्माल्य होइन, पशुपतिलाई सारा स्नान गराएको आउने, बागमती आफै त्यति चाहिँ शिवजीको मुखबाट निस्किया होइन, थुकबाट निस्किएकी, त्यति पवित्र ठाउँ भएको हुनाले यो आर्यघाट हो। त्यसैले यो दाह संस्कार गर्ने घाट होइन, यो चाहिँ के हो भने स्नान गर्ने घाट हो, स्नान गरेर देवपूजन सुरु गर्ने घाट हो, देव विसर्जन गर्ने घाट हो, त्यहाँको पानी माथि लगेर चढाउने घाट हो।